साथीहरू, इन्स्टाग्रामको लोकप्रियता ग्लोबल्ली दिनदिनै बढ्दैछ, जसले गर्दा इन्स्टाग्रामको अफिसियल एप्लिकेसन जसको डाउनलोड ओभर देन 1 बिलियन अर्थात् 1 अरब भन्दा बढी छ। यदि तपाईहरू पनि इन्स्टाग्राम युज गर्न मन पराउनुहुन्छ र इन्स्टाग्राम युजर हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियोमा इन्स्टाग्रामको केही महत्त्वपूर्ण जानकारीहरू र केही सेक्रेट सेटिङहरूको बारेमा बताउन गइरहेको छु। तपाईहरूको अमूल्य समयलाई थोरै यता खर्च गर्नुभई भिडियो पुरा हेर्नुहुनेछ भनी पुरा आशा गरेको छु। साथीहरू, भिडियो मन परेमा लाइक त गरिहाल्नुहुन्छ, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण जानकारीमूलक र टेकसँग रिलेटेड भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। आउनुहोस् भिडियो सुरुवात गरौँ। पहिलो नम्बरमा छ इन्स्टाग्राम प्रोफाइलको युआरएल लिङ्क कपी कसरी गर्ने। साथीहरू, तपाईहरूको इन्स्टाग्राम एकाउन्टको युआरएल लिङ्क जेनेरेट गरेर फेसबुक, इमो, फेसबुक मेसेन्जर जस्ता धेरै सोसियल मिडियाहरूमा सेयर गरी आफ्नो फ्यान फलोवरहरू बढाउन सक्नुहुनेछ। त्यसको लागि साथीहरू सिम्पली गुगलको ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसकेपछि साथीहरू यहाँ सर्च गर्नुहोस् इन्स्टाग्राम। सर्च गरिसकेपछि साथीहरू तपाईहरूले आफ्नो इन्स्टाग्राम एकाउन्टबाट लगइन गर्नुहोस्। लगइन गरिसकेपछि साथीहरू आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि साथीहरू यहाँ माथि सर्च बक्समा तपाईहरूले देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइलको युआरएल लिङ्क। यसमा सिम्पली ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि साथीहरू यहाँबाट तपाईहरूले आफ्नो इन्स्टाग्राम एकाउन्टको युआरएल लिङ्क कपी गर्न सक्नुहुनेछ। कपी गर्नलाई साथीहरू यहाँ बिचमा तपाईहरूले देख्न सक्नुहुन्छ कपीको साइन, यसमा सिम्पली ट्याप गर्नुहोस्। कपी गरिसकेपछि साथीहरू तपाईहरूले आफ्नो इन्स्टाग्राम एकाउन्टलाई जुनैसुकै सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुनेछ। सेयर गर्नलाई साथीहरू सिम्पली लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि साथीहरू यहाँ पेस्टको अप्सन तपाईहरूले देख्न सक्नुहुनेछ, यसमा सिम्पली ट्याप गर्नुहोस्। पेस्ट गरिसकेपछि साथीहरू तपाईहरूले सेन्ड गर्न सक्नुहुनेछ। दोस्रोमा छ टु फ्याक्टर एथेन्टिकेसन। साथीहरू यो मेथडलाई युज गरेर तपाईहरूले आफ्नो इन्स्टाग्राम एकाउन्टलाई थप सुरक्षित बनाउन सक्नुहुनेछ। जो कसैले तपाईको एकाउन्टको पासवर्ड थाहा पाए पनि लगइन गर्न सक्दैन। लगइन गर्नलाई ओटिपी कोड इन्टर गर्नुपर्ने हुन्छ। त्यो ओटिपी कोड तपाईको मोबाइल फोनमा आउनेछ। त्यसको लागि साथीहरू प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि साथीहरू राइट ह्यान्ड साइडको माथि कर्नरमा 3 लाइन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि साथीहरू सेटिङ्समा जानुहोस्। सेटिङ्समा गइसकेपछि साथीहरू यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ सेक्युरिटीको अप्सन, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ टु फ्याक्टर एथेन्टिकेसनको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू टु फ्याक्टर एथेन्टिकेसनको दुईवटा अप्सनहरू तपाईहरूले देख्न सक्नुहुनेछ। यहाँ फर्स्टमा छ टेक्स्ट मेसेजेस, सेकेन्डमा छ एथेन्टिकेसन एप। साथीहरू यो फर्स्टको अप्सनलाई अन गर्नुहोस्। अन गरिसकेपछि साथीहरू तपाईहरूको आफ्नै मोबाइल नम्बर यहाँ इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि नेक्स्टको बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल नम्बरमा 6 अङ्कको ओटिपी कोड आउनेछ। त्यस ओटिपी कोडलाई यहाँ इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि साथीहरू नेक्स्टको बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि साथीहरू तपाईहरूको इन्स्टाग्राम एकाउन्टमा टु फ्याक्टर एथेन्टिकेसन एक्टिभ हुनेछ। तेस्रोमा छ इन्स्टाग्रामको फोटो भिडियोहरूलाई कसरी आफ्नो मोबाइल ग्यालरीमा सेभ गर्ने। इन्स्टाग्राममा कुनै पनि फोटो भिडियोहरूलाई मोबाइल ग्यालरीमा सेभ गर्ने अप्सन नै हुँदैन र सेभ गर्न पनि सकिँदैन। साथीहरू कुनै एप्लिकेसन बिना नै इन्स्टाग्रामको फोटो भिडियोहरूलाई ग्यालरीमा सिम्पल तरिकाले सेभ गर्न सकिन्छ। त्यसको लागि साथीहरू कुनै फोटो अथवा भिडियोलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि साथीहरू यहाँ 3 डट देख्न सक्नुहुनेछ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ कपी लिङ्क, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरिसकेपछि साथीहरू यस फोटोको लिङ्क कपी भइसकेको छ। त्यसपछि साथीहरू गुगलको ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसकेपछि साथीहरू इन्स्टा सेभ लेखेर सर्च गर्नुहोस्।
सर्च गरिसकेपछि साथीहरू, यहाँ Instagram videos, photos and albums डाउनलोडको link देख्न सक्नुहुन्छ। यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले कपी गरेको लिङ्कलाई यहाँ लङ प्रेस गरेर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि साथीहरू, त्यो फोटो यहाँ तल सो हुनेछ। यहाँ तल डाउनलोडको अप्सन तपाईहरुले देख्न सक्नुहुनेछ। यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू, यस फोटो मोबाइलको ग्यालरीमा सेभ भइसकेको छ अथवा डाउनलोड भइसकेको छ। साथीहरू, आजलाई यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। धन्यवाद।